नमस्कार साथीहरू, पुस्तक ज्ञान जोनमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी सुरु गर्न जाँदैछौँ विश्वप्रसिद्ध पुस्तक The Art of Public Speaking, लेखक डेल कार्नेगी। यो पुस्तक केवल बोल्ने कला अर्थात् पब्लिक स्पिकिङ सिकाउने पुस्तक मात्र होइन। यो तपाईको आत्मविश्वास, व्यक्तित्व विकास, लिडरसिप माइन्डसेट र पावरफुल कम्युनिकेसन स्किल्स निर्माण गर्ने सम्पूर्ण जीवन पाठ हो। इन्ट्रोडक्सन: बोल्ने कला, सफलतातर्फको पहिलो ढोका। साथीहरू, एकछिन सोच्नुहोस्। मानिससँग ज्ञान छ, क्षमता छ, ठूलो सपना छ। तर यदि उसले आफ्ना विचारहरू स्पष्ट रूपमा व्यक्त गर्न सक्दैन भने के त्यो क्षमता संसारले देख्न सक्छ? के त्यो प्रतिभाले अवसर पाउँछ? सत्य के हो भने your voice is your power. तपाईको आवाज नै तपाईको शक्ति हो। आजको प्रतिस्पर्धात्मक युगमा केवल ज्ञान मात्र पर्याप्त हुँदैन। सफल हुन चाहिन्छ कन्फिडेन्स, क्ल्यारिटी, कम्युनिकेसन। आत्मविश्वास, स्पष्टता र प्रभावकारी संवाद, यी तीन आधार स्तम्भ बलियो भए जीवनको दिशा नै बदलिन्छ। यही तीन स्तम्भलाई सुदृढ बनाउन लेखिएको हो The Art of Public Speaking. Public speaking किन यति महत्त्वपूर्ण छ? जब इन्टरभ्यूमा आफूलाई प्रभावशाली रूपमा प्रस्तुत गर्न, कोर्ट रुममा तार्किक आर्ग्युमेन्ट राख्न, बिजनेस प्रेजेन्टेसनमा डिल क्लोज गर्न, युट्युब, स्टेज वा सेमिनारमा अडियन्सलाई एङ्गेज गर्न र सशक्त लिडरसिप डेभलप गर्न सबै ठाउँमा प्रभावकारी बोल्ने कला आवश्यक छ। स्पष्ट कुरा के हो भने जो बोल्न सक्छ उनै अगाडि बढ्छ। संसार सुन्न चाहन्छ, तर स्पष्ट, साहसी र प्रभावकारी आवाज मात्र सुन्छ। डेल कार्नेगीको मुख्य सन्देश अत्यन्त गहिरो छ। यो पुस्तक भन्छ, पब्लिक स्पिकिङ बाहिरी नियमहरूको सङ्ग्रह होइन, यो इनर पावरको अभ्यास हो। यदि तपाईंभित्र साँचो विचार छैन, गहिरो भावना छैन, दृढ इच्छा शक्ति छैन भने कुनै पनि टेक्निक, कुनै पनि स्टाइल, कुनै पनि जेस्चरले काम गर्दैन। पहिले आफूलाई निर्माण गर्नुहोस्, आफ्नो सोचलाई गहिरो बनाउनुहोस्, आफ्नो उद्देश्य स्पष्ट बनाउनुहोस्। जब भित्र बलियो आधार तयार हुन्छ, तब आवाज आफै शक्तिशाली बन्छ। यो पुस्तकले के सिकाउँछ? स्टेज फ्राइट कसरी हटाउने, मोनोटनी कसरी हटाउने, भोइस पिच र पेस कसरी कन्ट्रोल गर्ने, एम्फसिस कसरी दिने, जेस्चर, पज र एनर्जी कसरी प्रयोग गर्ने, अडियन्सलाई कसरी इन्फ्लुएन्स गर्ने र पावरफुल पर्सनालिटी कसरी बनाउने, यी सबै कुराहरू यसमा विस्तारमा समेटिएका छन्। तर याद राख्नुहोस्, यो केवल बोल्ने कला होइन, यो सेल्फ मास्टरी सिस्टम हो। आफूलाई जितेपछि मात्रै तपाईले संसारलाई जित्न सक्नुहुन्छ। साँचो कुरा के हो भने अधिकांश मानिस डरका कारण बोल्न सक्दैनन्। डरले उनीहरूको प्रतिभालाई कैद गरिदिन्छ। तर लेखक भन्छन्, the only way to overcome fear is to speak. डर हटाउने एकमात्र उपाय हो बोल्नु। प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। डर आफै भाग्दैन, तपाईले सामना गर्नुपर्छ। पहिलो पटक आवाज काँप्न सक्छ, शब्दहरू अड्किन सक्छन्, तर निरन्तर अभ्यासले नै कन्फिडेन्स जन्माउँछ। पुस्तक ज्ञान जोनका प्रिय दर्शक मित्रहरू, यदि तपाईं मोटिभेसनल स्पिकर बन्न चाहनुहुन्छ, लयर, टिचर वा लिडर बन्न चाहनुहुन्छ, युट्युबर भएर लाखौंलाई इन्स्पायर गर्न चाहनुहुन्छ वा केवल आफ्नो आत्मविश्वास बढाउन चाहनुहुन्छ भने यो सिरिज तपाईंको लागि गेम चेन्जर बन्न सक्छ। यस यात्रामा हामी केवल पुस्तक पढ्ने छैनौँ, हामी आफैलाई रूपान्तरण गर्नेछौँ। तयार हुनुहोस्, किनकि आजबाट सुरु हुन्छ तपाईंको आवाजलाई शक्ति बनाउने यात्रा।
अब सुरु गरौँ पहिलो अध्याय, Acquiring Confidence Before an Audience, श्रोता अगाडि आत्मविश्वास प्राप्त गर्ने कला। साथीहरू, जब हामी धेरै मानिसहरूको अगाडि उभिन्छौँ, हाम्रो मुटु छिटो धड्किन्छ, हात काँप्न थाल्छ, आवाज कम्पित हुन्छ। यो डर स्वाभाविक हो। तर प्रश्न यो हो कि यो डरले हाम्रो भविष्य निर्धारण गर्नुपर्छ? लेखकको स्पष्ट सन्देश छ, डरलाई हटाउने एकमात्र उपाय हो त्यसको सामना गर्नु। भागेर होइन, उभिएर जित्न सकिन्छ। हामीमध्ये धेरैजसोले सोध्छौँ, म तयार भएपछि बोल्छु। तर सत्य के हो भने बोल्दै जाँदा नै तयारी हुन्छ। जसरी पौडी खेल्न पानीमा पस्नै पर्छ, त्यसरी नै बोल्ने कला सिक्न मञ्चमा उभिनै पर्छ। किताब पढेर मात्र आत्मविश्वास आउँदैन, अभ्यासले मात्र आउँछ। पहिलो पटक गल्ती हुन्छ, दोस्रो पटक कम हुन्छ, तेस्रो पटक सुधार हुन्छ। यही क्रमले डर बिस्तारै हराउँदै जान्छ। लेखक भन्छन्, आत्मविश्वास बाहिरबाट आउने वस्तु होइन, यो भित्रको दृढ निश्चयबाट जन्मिन्छ। यदि तपाईंको मनमा स्पष्ट उद्देश्य छ, साँचो भावना छ र भन्नुपर्ने कुरा सशक्त छ भने तपाईंको आवाज आफै बलियो बन्छ।
खाली मन लिएर मञ्चमा उभिँदा डर हावी हुन्छ, तर स्पष्ट विचार र तयारीसहित उभिँदा मन स्थिर हुन्छ। आत्मविश्वास प्राप्त गर्न पहिलो कदम हो विषयमा गहिरो ज्ञान राख्नु। जब तपाईंलाई आफ्नो विषय राम्रोसँग थाहा हुन्छ, तब तपाईं डराउनु पर्दैन। अनिश्चितता नै डरको जड हो। तयारीले अनिश्चितता हटाउँछ र त्यससँगै डर पनि कम हुँदै जान्छ। त्यसैले बोल्नु अघि विषयलाई राम्रोसँग बुझ्नुहोस्। आफ्नो पहिलो वाक्य मनमा स्पष्ट बनाउनुहोस् र मनलाई स्थिर पार्नुहोस्। दोस्रो महत्त्वपूर्ण कुरा हो आफ्नो ध्यान आफूमाथि होइन, सन्देशमाथि केन्द्रित गर्नु। धेरैजसो मानिस डराउँछन् किनभने उनीहरू सोच्छन् मानिसहरूले मेरो बारेमा के सोच्लान्। तर जब तपाईँ सोच्नुहुन्छ मसँग दिनुपर्ने सन्देश छ, तब तपाईँको ध्यान आत्मचिन्ताबाट हटेर उद्देश्यतर्फ जान्छ। सन्देश ठूलो भयो भने आत्मचेतना सानो हुन्छ। तेस्रो कुरा, सकारात्मक सोच। यदि तपाईँले मनमै भनिरहनुभयो म असफल हुन्छु भने तपाईँको शरीर र आवाजले पनि त्यही सङ्केत दिन्छ। तर यदि तपाईँले मनमा दोहोर्याउनुभयो म सक्षम छु, म सक्छु भने त्यो विश्वास बिस्तारै वास्तविकतामा बदलिन्छ। आत्मविश्वास अभ्यास र सही सोचको परिणाम हो। लेखकले एक महत्त्वपूर्ण कुरा बताउँछन्। सबै महान वक्ताहरू पनि सुरुवातमा डराएका थिए, तर उनीहरूले हार मानेनन्। उनीहरूले बारम्बार प्रयास गरे। निरन्तर अभ्यासले डरलाई शक्ति बनायो। यसैले याद राख्नुहोस्, डर कमजोरी होइन, त्यो विकासको सङ्केत हो। जहाँ डर छ त्यहाँ वृद्धि सम्भावना पनि छ। अन्ततः आत्मविश्वास कुनै जादु होइन, यो सानो सानो प्रयासको परिणाम हो। हरेक अवसरलाई अभ्यासको रूपमा लिनुहोस्। सानो समूहबाट सुरु गर्नुहोस्, बिस्तारै ठूलो समूहमा जानुहोस्। आफूलाई चुनौती दिनुहोस्। प्रत्येक सफल अनुभवले तपाईँको आत्मविश्वास बलियो बनाउँछ। साथीहरू, पहिलो अध्यायको सार यही हो। आत्मविश्वास पर्खेर आउँदैन, यसलाई निर्माण गर्नुपर्छ। उभिनुहोस्, बोल्नुहोस्, गल्ती गर्नुहोस्, फेरि बोल्नुहोस्। डरलाई जित्ने उपाय डरबाट भाग्नु होइन, त्यसलाई आँखामा हेरेर सामना गर्नु हो। आज निर्णय लिनुहोस्, म बोल्छु, म अघि बढ्छु, म आफ्ना शब्दहरूलाई शक्ति बनाउँछु। अब सुरु गरौँ दोस्रो अध्याय, the sin of monotony, एकै स्वरमा बोल्ने दोष। साथीहरू, कल्पना गर्नुहोस्, कोही व्यक्ति मञ्चमा उभिएको छ, शब्दहरू राम्रा छन्, विषय राम्रो छ, तर उसको आवाज सधैँ एउटै लयमा छ। न उतार, न चढाव, न ऊर्जा, न परिवर्तन। केही समयपछि श्रोता थाक्छन्, ध्यान हराउँछ र अन्ततः सन्देशको प्रभाव समाप्त हुन्छ। यही अवस्थालाई लेखकले the sin of monotony अर्थात् एकै स्वरमा बोल्ने गम्भीर दोष भन्नुभएको छ। मानिसको मन परिवर्तन चाहन्छ, हाम्रो ध्यान चलायमान हुन्छ। यदि आवाजमा परिवर्तन छैन भने दिमाग सुस्त हुन्छ। त्यसैले एकै लयमा बोलिरहनु केवल कमजोरी मात्र होइन, यो प्रभाव नष्ट गर्ने ठूलो कारण हो। राम्रो सन्देश पनि नीरस प्रस्तुतिकरणका कारण कमजोर बन्न सक्छ। एकै स्वरमा बोल्नु किन हुन्छ? प्राय डरका कारण। जब हामी डराउँछौँ, हाम्रो शरीर कठोर हुन्छ, आवाज स्थिर र सपाट बन्छ। हामी केवल शब्द बोल्छौँ तर भावना हराउँछ। याद राख्नुहोस्, शब्द मात्र पर्याप्त हुँदैन, त्यसमा भावना मिसिनुपर्छ। भावना बिना आवाज निर्जीव हुन्छ। बोल्ने क्रममा आवाजमा उतार चढाव हुनुपर्छ। खुसीको कुरा गर्दा आवाज उज्यालो हुनुपर्छ, गम्भीर कुरा गर्दा स्थिर र गहिरो हुनुपर्छ, प्रेरणादायी कुरा गर्दा ऊर्जावान हुनुपर्छ। जीवन आफै परिवर्तनशील छ, त्यसैले आवाज पनि परिवर्तनशील हुनुपर्छ। जसरी सङ्गीतमा विभिन्न सुर हुन्छन्, त्यसरी नै भाषणमा पनि विविधता हुनुपर्छ। एक महत्त्वपूर्ण कुरा, एकै स्वरमा बोल्नु श्रोताप्रति अन्याय हो। जब तपाईँ परिवर्तन बिना बोल्नुहुन्छ, तपाईँ श्रोतालाई थकित बनाउनुहुन्छ। तर जब तपाईँ आवाजमा जीवन्तता ल्याउनुहुन्छ, तपाईँ श्रोतालाई जोडेर राख्नुहुन्छ। प्रभावकारी वक्ता त्यो हो जसले श्रोताको ध्यान सुरुदेखि अन्त्यसम्म कायम राख्न सक्छ। यस दोषलाई हटाउने उपाय के हो? पहिलो, आफ्नो आवाज सुन्ने अभ्यास गर्नुहोस्। आफूले बोलेको ध्वनि रेकर्ड गरेर सुन्नुहोस्। यदि आवाज सपाट लाग्यो भने सचेत रूपमा परिवर्तन ल्याउने प्रयास गर्नुहोस्। दोस्रो, भावना महसुस गरेर बोल्नुहोस्। यदि तपाईँ आफूले बोलेको कुरा अनुभूति गर्नुहुन्न भने श्रोताले पनि अनुभूति गर्दैनन्। तेस्रो, महत्त्वपूर्ण शब्दमा जोड दिनुहोस्, सानो विराम लिनुहोस् र वाक्यको लय परिवर्तन गर्नुहोस्। याद राख्नुहोस्, प्रभाव शब्दको मात्र होइन, प्रस्तुतिको पनि हुन्छ। धेरै मानिसहरूसँग राम्रो विचार हुन्छ, तर एकै स्वरले त्यो विचारलाई कमजोर बनाइदिन्छ। त्यसैले आवाजलाई जीवित बनाउनुहोस्। आफ्नो सन्देशलाई भावनासहित प्रस्तुत गर्नुहोस्। साथीहरू, दोस्रो अध्यायको सन्देश स्पष्ट छ।
एकै स्वरमा बोल्नु गम्भीर गल्ती हो। जीवनमा सफल हुन, श्रोतालाई प्रभावित गर्न र आफ्ना शब्दहरूलाई शक्ति बनाउन तपाईले आवाजमा विविधता ल्याउनै पर्छ। आजदेखि अभ्यास सुरु गर्नुहोस्। बोल्दा परिवर्तन ल्याउनुहोस्। आफ्नो आवाजलाई नीरस होइन, प्रेरणादायी बनाउनुहोस्। यही परिवर्तनले तपाईंलाई साधारण वक्ताबाट प्रभावशाली वक्तामा रूपान्तरण गर्नेछ। अब सुरु गरौँ तेस्रो अध्याय, Efficiency through Emphasis and Subordination, जोड र गौणताको माध्यमबाट प्रभावकारिता। साथीहरू, कुनै पनि भाषणमा सबै शब्द बराबर हुँदैनन्। केही शब्दहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन् जसले सन्देशको मुटु बोकेको हुन्छ। केही शब्दहरू सहायक हुन्छन् जसले मुख्य विचारलाई समर्थन मात्र गर्छन्। यदि वक्ताले यी सबै शब्दलाई समान महत्त्व दिएर बोल्यो भने सन्देश अस्पष्ट हुन्छ। तर जब सही शब्दमा सही जोड दिइन्छ, तब सन्देश शक्तिशाली बन्छ। यही कुरा यो अध्यायले सिकाउँछ। जोड दिनु भनेको केवल ठूलो स्वरमा बोल्नु मात्र होइन। जोड भनेको अर्थलाई उजागर गर्नु हो। जब तपाईँ कुनै महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुहुन्छ, त्यहाँ हल्का विराम लिनुहोस्, शब्द स्पष्ट उच्चारण गर्नुहोस् र भावनासहित प्रस्तुत गर्नुहोस्। यसले श्रोताको ध्यान तुरुन्तै त्यही स्थानमा केन्द्रित हुन्छ। यदि जोड बिना बोलियो भने मुख्य विचार भीडभाडमा हराउँछ। गौणता पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सबै कुरामा बराबर बल दिँदा मुख्य कुरा कमजोर हुन्छ। यदि हरेक वाक्यलाई अत्यन्त महत्त्वका साथ बोलियो भने श्रोता थाक्छन् र कुन कुरा साँच्चै महत्त्वपूर्ण हो भन्ने बुझ्न सक्दैनन्। त्यसैले गौण विचारलाई सरल र सहज ढङ्गले प्रस्तुत गर्नुपर्छ ताकि मुख्य विचार स्पष्ट रूपमा चम्कियोस्। यसलाई जीवनसँग तुलना गर्न सकिन्छ। यदि आकाशमा सबै तारा सूर्य जत्तिकै उज्याला भए भने सूर्यको विशेषता हराउँछ। त्यस्तै भाषणमा पनि मुख्य विचारलाई सूर्य जस्तै चम्काउनुपर्छ, बाँकी विचारहरू सहायक तारा जस्तै हुनुपर्छ। जब यो सन्तुलन मिल्छ, भाषण प्रभावकारी बन्छ। धेरै वक्ताहरू असफल हुन्छन् किनकि उनीहरूलाई आफ्नै भाषणको मुख्य बिन्दु स्पष्ट हुँदैन। जब तपाईले आफूलाई सोध्नुहुन्छ, मेरो सन्देशको केन्द्र के हो, तब तपाईले त्यसैलाई प्राथमिकता दिन सक्नुहुन्छ। स्पष्ट उद्देश्य बिना जोड दिन सकिँदैन। त्यसैले बोल्नु अघि आफ्नो सन्देशको मूल विचार निर्धारण गर्नु अत्यावश्यक छ। जोड दिन अभ्यास कसरी गर्ने? पहिलो, आफ्नो लेखाइमा मुख्य शब्दहरू पहिचान गर्नुहोस्। दोस्रो, ती शब्द बोल्दा सानो विराम राख्नुहोस्। तेस्रो, भावना र आँखाको सम्पर्क प्रयोग गर्नुहोस्। यसले शब्दलाई गहिरो प्रभाव दिन्छ। साथै गौण अंशहरूलाई सहज रूपमा प्रस्तुत गर्नुहोस् ताकि श्रोता मुख्य सन्देशबाट विचलित नहुन्। याद राख्नुहोस्, प्रभावकारी वक्ता त्यो होइन जसले धेरै बोल्छ। प्रभावकारी वक्ता त्यो हो जसले सही ठाउँमा सही कुरा जोडका साथ बोल्छ। जब तपाईको भाषणमा स्पष्टता, सन्तुलन र उचित जोड हुन्छ, तब श्रोताले सन्देशलाई सजिलै ग्रहण गर्छन्। तेस्रो अध्यायको सार यही हो। सबै शब्द बराबर हुँदैनन्। मुख्य विचारलाई उज्यालो बनाउनुहोस्, गौण विचारलाई सहायक बनाउनुहोस्। सन्तुलन र स्पष्टता नै प्रभावकारिताको आधार हो। आजदेखि अभ्यास सुरु गर्नुहोस्। बोल्दा विचारलाई व्यवस्थित गर्नुहोस्, महत्त्वपूर्ण स्थानमा जोड दिनुहोस् र आफ्नो सन्देशलाई बलियो बनाउनुहोस्। यही सिपले तपाईंलाई साधारण वक्ताबाट सशक्त र प्रभावकारी व्यक्तित्वमा रूपान्तरण गर्नेछ।
अब सुरु गरौँ चौथो अध्याय, Efficiency through change of pitch, स्वरको उचाइ परिवर्तनद्वारा प्रभावकारिता। साथीहरू, कल्पना गर्नुहोस्, यदि कुनै सङ्गीत सधैँ एउटै सुरमा बजिरह्यो भने के त्यो सुन्न मन लाग्छ? कदापि लाग्दैन। सङ्गीतको सुन्दरता सुरको उतार चढावमा हुन्छ। ठिक त्यसैगरी भाषणको शक्ति पनि स्वरको उचाइ र गहिराईको परिवर्तनमा लुकेको हुन्छ। यही सत्यलाई यो अध्यायले उजागर गर्छ। मानिसको आवाजमा स्वाभाविक रूपमा विभिन्न स्तर हुन्छन्, कहिले गहिरो, कहिले मध्यम, कहिले उँचो। जब वक्ताले यी स्तरलाई सचेत रूपमा प्रयोग गर्छ, तब भाषण जीवित बन्छ। तर यदि सधैँ एउटै उचाइमा बोलियो भने सन्देश सपाट हुन्छ र श्रोताको ध्यान हराउँछ। स्वरको उचाइ परिवर्तन गर्नु भनेको चिच्याउनु वा अत्यन्त तल बोल्नु मात्र होइन। यसको अर्थ हो भावना अनुसार स्वर समायोजन गर्नु। गम्भीर विचार प्रस्तुत गर्दा स्वर गहिरो र स्थिर हुनुपर्छ। प्रेरणादायी वाक्य बोल्दा स्वर उँचो र ऊर्जावान हुनुपर्छ। संवेदनशील प्रसङ्गमा स्वर कोमल हुनुपर्छ। जब शब्द र स्वर बीच सन्तुलन मिल्छ, तब सन्देश प्रभावकारी बन्छ। अक्सर डरले हाम्रो स्वरलाई बाँधिदिन्छ।
हामी डराउँदा स्वर सानो र कमजोर हुन्छ। त्यसैले आत्मविश्वास र स्वरको सम्बन्ध गहिरो छ। जब तपाईं मनबाट दृढ हुनुहुन्छ, तपाईंको स्वर स्वतः स्पष्ट र बलियो हुन्छ। यसैले स्वर सुधार्न केवल अभ्यास मात्र होइन, आत्मविश्वास पनि आवश्यक छ। स्वर परिवर्तनको अर्को महत्त्वपूर्ण पक्ष हो श्रोतालाई चकित बनाउने क्षमता। जब तपाईं कहिले गहिरो, कहिले उँचो स्वर प्रयोग गर्नुहुन्छ, श्रोताको ध्यान स्वतः केन्द्रित हुन्छ। परिवर्तनले उनीहरूको चेतना जागृत राख्छ। स्थिर स्वरले उनीहरूलाई सुस्त बनाउँछ। यस सिपलाई कसरी अभ्यास गर्ने? पहिलो, ठूलो स्वरमा पढ्ने बानी बसाल्नुहोस्। एउटै अनुच्छेदलाई फरक फरक भावनासहित पढ्ने प्रयास गर्नुहोस्। दोस्रो, आफ्नै आवाज सुन्ने अभ्यास गर्नुहोस् ताकि तपाईंलाई आफ्नो स्वरको स्तर थाहा होस्। तेस्रो, बोल्दा भावनालाई अनुभव गर्नुहोस्। भावना बिना स्वर कृत्रिम हुन्छ। अनुभूतिसहित स्वर स्वाभाविक हुन्छ। याद राख्नुहोस्, स्वर परिवर्तन कुनै अभिनय होइन, यो सन्देशलाई जीवन्त बनाउने साधन हो। जब स्वर सही रूपमा बदलिन्छ, श्रोता केवल सुन्दैनन्, उनीहरू महसुस गर्छन् र जब श्रोताले महसुस गर्छन्, तब सन्देश उनीहरूको मनमा गहिरो बस्छ। चौथो अध्यायको सार यही हो। स्वरको उचाइ परिवर्तन प्रभावकारी भाषणको आधार हो। एउटै स्तरमा नअड्किनुहोस्। आफ्नो आवाजलाई सङ्गीत झैँ बनाउनुहोस्, जहाँ गहिराई पनि होस्, उचाइ पनि होस् र सन्तुलन पनि होस्। आजदेखि अभ्यास सुरु गर्नुहोस्। आफ्नो स्वरलाई सीमित नराख्नुहोस्। जब स्वर परिवर्तन हुन्छ, तब प्रभाव बढ्छ र तपाईंको व्यक्तित्व अझ सशक्त बन्छ।
अब सुरु गरौँ पाँचौं अध्याय, Efficiency through change of pace, गतिको परिवर्तनद्वारा प्रभावकारिता। साथीहरू, बोल्ने क्रममा केवल शब्द र स्वर मात्र होइन, गति पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। यदि कुनै व्यक्ति सधैँ धेरै छिटो बोलिरह्यो भने श्रोता पछ्याउन सक्दैनन्। यदि अत्यन्तै बिस्तारै बोलिरह्यो भने उनीहरू बोर हुन्छन्। त्यसैले बोल्ने गतिमा परिवर्तन ल्याउनु प्रभावकारी वक्ताको महत्त्वपूर्ण गुण हो। गति भनेको केवल छिटो वा ढिलो बोल्नु होइन, यो सन्देशको भावनासँग मेल खाने लय हो। जब तपाईं उत्साहजनक कुरा गर्दै हुनुहुन्छ, गति अलि छिटो हुन सक्छ। जब गम्भीर वा भावनात्मक कुरा गर्दै हुनुहुन्छ, गति स्वाभाविक रूपमा ढिलो र स्थिर हुनुपर्छ। यही परिवर्तनले श्रोताको ध्यान कायम राख्छ। धेरैजसो मानिसहरू डरका कारण छिटो बोल्छन्। उनीहरू चाँडै समाप्त गर्न चाहन्छन्, तर यसले सन्देश कमजोर बनाउँछ। शब्दहरू स्पष्ट रूपमा नबोलिँदा अर्थ हराउँछ। याद राख्नुहोस्, भाषण कुनै दौड होइन, यो मनदेखि मनसम्म पुग्ने यात्रा हो। त्यसैले शान्त र सजग भएर बोल्नु आवश्यक छ। अर्कोतर्फ अत्यन्त ढिलो गति पनि हानिकारक हुन्छ। जब गति अत्यधिक सुस्त हुन्छ, ऊर्जा हराउँछ, श्रोताको मन भड्किन थाल्छ। त्यसैले सन्तुलन आवश्यक छ। परिवर्तन नै जीवन हो र भाषणमा पनि परिवर्तन आवश्यक छ। गतिको परिवर्तनले सन्देशलाई जीवन्त बनाउँछ। महत्त्वपूर्ण वाक्य अघि सानो ढिलाइ ल्याउनुहोस् ताकि श्रोता तयार होउन्। प्रेरणादायी भागमा गति बढाउनुहोस् ताकि ऊर्जा फैलियोस्। गहिरो विचार प्रस्तुत गर्दा गति घटाउनुहोस् ताकि श्रोताले सोच्न समय पाउन्। यस सिपलाई कसरी अभ्यास गर्ने? पहिलो, ठूलो स्वरमा पढ्ने अभ्यास गर्नुहोस् र विभिन्न गतिमा एउटै पाठ पढ्नुहोस्। दोस्रो, महत्त्वपूर्ण शब्द अघि सानो विराम राख्ने अभ्यास गर्नुहोस्। तेस्रो, आफ्नो सास नियन्त्रण गर्न सिक्नुहोस्। सास नियन्त्रण भयो भने गति पनि नियन्त्रणमा आउँछ। याद राख्नुहोस्, गतिको सही प्रयोगले सन्देशलाई स्पष्ट र प्रभावकारी बनाउँछ। जब तपाईं गति परिवर्तन गर्नुहुन्छ, तपाईं श्रोतालाई भावनात्मक यात्रामा लैजानुहुन्छ। उनीहरू केवल सुन्ने होइन, अनुभव गर्ने अवस्थामा पुग्छन्। पाँचौं अध्यायको सार यही हो। एउटै गतिमा नबोल्नुहोस्, परिस्थिति अनुसार गति बदल्नुहोस्, सन्तुलन र सजगता अपनाउनुहोस्। बोल्नु भनेको केवल शब्द उच्चारण गर्नु होइन, यो लय, ताल र ऊर्जा मिलाउने कला हो। आजदेखि अभ्यास सुरु गर्नुहोस्। आफ्नो गतिलाई नियन्त्रणमा राख्नुहोस्। जब गति सन्तुलित हुन्छ, तब तपाईंको सन्देश स्पष्ट, प्रभावशाली र स्मरणीय बन्छ।
अब सुरु गरौँ छैठौं अध्याय, पज एन्ड पावर, विराम र शक्ति। साथीहरू, भाषणमा शक्ति केवल शब्दमा मात्र छैन, बल केवल स्वरमा मात्र छैन। कहिलेकाहीँ सही समयमा लिने छोटो विराम नै सबैभन्दा प्रभावकारी हुन्छ। लेखक भन्छन्, विरामले शब्दलाई वजन दिन्छ, विचारलाई गहिराई दिन्छ र श्रोताको ध्यान केन्द्रित राख्छ। विराम भनेको केवल चुप बस्नु होइन, यो सन्देशलाई सोच्ने समय दिनु, भावनालाई अनुभव गर्ने समय दिनु र श्रोतालाई सँगै लैजानु हो।
जब तपाईँ महत्त्वपूर्ण कुरा भन्नु अघि एक क्षण रोक्नुहुन्छ, श्रोताले एन्टिसिपेटरी टेन्सन महसुस गर्छ। त्यस टेन्सनको कारण उनीहरूले तपाईँको अगाडिको शब्दलाई गहिरो मनले ग्रहण गर्छन्। धेरै वक्ताहरू निरन्तर बोल्छन्, विराम लिँदैनन्। यसरी गर्दा उनीहरूको भाषण दबावपूर्ण र थकाउने हुन्छ। श्रोता कुरा बुझ्न सक्दैनन्, भावनामा सामेल हुन सक्दैनन्। तर जब तपाईँले सही विराम प्रयोग गर्नुहुन्छ, शब्दमा जीवन आउँछ। छोटो विरामले श्रोतालाई सोच्न, महसुस गर्न र तपाईँको सन्देशको गहिराई बुझ्न अवसर दिन्छ। विरामको अर्को महत्व आफ्नो शक्ति देखाउने। जब तपाईँ कुनै वाक्यमा ठूलो सत्य या प्रेरणादायी विचार राख्नुहुन्छ, त्यसपछि तुरुन्त अर्को शब्द नबोल्नुहोस्। श्रोता आफै त्यस विचारमा डुब्छन्। तपाईँको शब्दको प्रभाव बिस्तारै फैलिन्छ। यो शक्ति यसरी छोटो विरामले उत्पन्न हुन्छ। व्यावहारिक अभ्यासका लागि आफ्नो भाषणको प्रत्येक महत्त्वपूर्ण वाक्य अघि र पछि सानो विराम राख्नुहोस्। दृश्य वा उदाहरण दिँदा विराम लिँदा श्रोता सजग हुन्छन्। प्रश्न सोध्दा विराम लिँदा उनीहरू उत्तर सोच्न थाल्छन्। कथा वा अनुभव सुनाउँदा भावनात्मक विरामले उनीहरूलाई अनुभूति गराउँछ। साथै विरामले वक्तालाई पनि नियन्त्रण दिन्छ। बोल्दै जाँदा कहिलेकाहीँ श्वास फेर्न आवश्यक हुन्छ। छोटो विरामले तपाईँको मनलाई स्थिर पार्छ, आवाजलाई बलियो बनाउँछ र ध्यान केन्द्रित राख्छ। यो केवल शैली होइन, यो भावनात्मक शक्ति हो। छैठौं अध्यायको सार यही हो। विराम र शक्ति एक अर्कासँग गहिरो सम्बन्धित छन्। छोटो विरामले सन्देशलाई प्रभावशाली बनाउँछ, श्रोताको ध्यान टिकाउँछ र तपाईँको आत्मविश्वास बढाउँछ। आजदेखि अभ्यास गर्नुहोस्। प्रत्येक महत्त्वपूर्ण शब्द अघि र पछि सानो विराम प्रयोग गर्नुहोस्। याद राख्नुहोस्, सही विरामले शब्दलाई जीवन दिन्छ र भाषणलाई शक्ति।
अब सुरु गरौँ सातौं अध्याय, एफिसियन्सी थ्रु इन्फ्लेक्सन, स्वरको उतार चढावद्वारा प्रभावकारिता। साथीहरू, जब हामी बोल्छौँ, हाम्रो आवाजमा केवल स्थिर स्वर मात्र हुँदैन। शब्दमा भाव, विचार, प्रश्न, आश्चर्य यी सबै व्यक्त गर्न उतार चढाव आवश्यक हुन्छ। यो नै भाषणलाई जीवित बनाउने कला हो। लेखक भन्छन्, स्वरको उतार चढाव बिना भाषण सपाट र नीरस हुन्छ। उतार चढाव भनेको केवल उच्च वा तल्लो स्वर बोल्नु मात्र होइन, यो शब्दको भाव व्यक्त गर्ने, सन्देशलाई शक्ति दिने र श्रोतालाई आकर्षित गर्ने उपाय हो। उदाहरणका लागि प्रश्न सोद्धा स्वर अलि माथि जान्छ, सान्त्वनादायक कुरा गर्दा स्वर मध्यम र कोमल हुन्छ र निर्णायक वा प्रेरणादायी वाक्यमा स्वर गहिरो र बलियो हुन्छ। धेरै वक्ताहरू प्रारम्भमा केवल शब्द पढ्छन् तर भाव महसुस गर्दैनन्। यसरी गर्दा श्रोता बोझिल अनुभव गर्छन्। तर जब तपाईँ शब्दसँग भाव मिसाउनुहुन्छ र स्वरको उतार चढाव प्रयोग गर्नुहुन्छ, श्रोता शब्दको अर्थ महसुस गर्छन्। उनीहरू केवल सुन्ने होइन, अनुभूति पनि गर्छन्। इन्फ्लेक्सनको अर्को महत्त्वपूर्ण पक्ष श्रोतासँगको सम्बन्ध। जब तपाईँ स्वर बदल्नुहुन्छ, श्रोता सधैँ सजग रहन्छन्। स्थिर स्वरले उनीहरूको ध्यान हराउँछ, तर उतार चढावले उनीहरूलाई तपाईँको विचारसँग जोड्छ। यसरी तपाईँको सन्देश गहिरो रूपमा उनीहरूको मनमा बस्छ। व्यावहारिक अभ्यासका लागि वाक्यहरूलाई फरक भावका साथ पढ्नुहोस्। एउटै वाक्यलाई प्रश्न जस्तो, आश्चर्य जस्तो र उत्साहपूर्ण रूपमा पढ्ने अभ्यास गर्नुहोस्। आफ्नो आवाज र शरीरको भावलाई मेल गर्नुहोस्। लामो भाषणमा साना उतार चढावले पनि ऊर्जा कायम राख्छ। साथै उतार चढावले सन्देशमा जोड दिन्छ। महत्त्वपूर्ण शब्दमा स्वरलाई अलि माथि वा तल लैजाने, वाक्यको अन्त्यमा स्वर घटाउने वा केही शब्दलाई विशेष तरिकाले उच्चारण गर्ने, यी सबैले सन्देशलाई बलियो बनाउँछ। सातौं अध्यायको सार यही हो, स्वरको उतार चढाव भाषणको प्राण हो। शब्द मात्र होइन, स्वरको लयले सन्देशलाई जीवित बनाउँछ। आजदेखि अभ्यास गर्नुहोस्। प्रत्येक वाक्यमा आवश्यक उतार चढाव प्रयोग गर्नुहोस्। यसले तपाईँको भाषणलाई नीरसबाट प्रेरणादायी बनाउनेछ र तपाईँको सन्देश श्रोतालाई गहिरो रूपमा छोइनेछ।
अब सुरु गरौँ आठौं अध्याय, कन्सन्ट्रेसन इन डेलिभरी, प्रस्तुतिमा एकाग्रता। साथीहरू, भाषणमा सफलता केवल शब्द, स्वर, गति वा विराममा मात्र निर्भर गर्दैन। यसको मूल आधार हो एकाग्रता। जब तपाईँ आफ्नो सन्देशमा पूर्ण रूपले केन्द्रित हुनुहुन्छ, तब तपाईँको सम्पूर्ण ऊर्जा, भावना र विचार श्रोतासम्म पुग्छ। लेखक भन्छन्, एकाग्रता बिना भाषण केवल आवाजको सिलसिला हो, तर एकाग्रता सहित भाषण सञ्चारको शक्ति बन्छ। एकाग्रता भन्नाले के बुझिन्छ? यसको अर्थ हो मञ्चमा उभिँदा तपाईँको मन अन्य कुरामा नजानु, न डर, न असुरक्षा, न वातावरणको विचलनले ध्यान तान्नु। तपाईँको ध्यान केवल सन्देश र श्रोतामा रहनुपर्छ।
जब ध्यान केन्द्रित हुन्छ, तपाईंको शब्द र भाव पूर्ण सशक्त हुन्छन्। धेरै वक्ता मञ्चमा उभिँदा भित्री डर, लाज वा असमर्थताले विचलित हुन्छन्। उनीहरूको विचार तर्नु वा शब्द हराउनु सामान्य कुरा हो। तर लेखकले भन्छन्, एकाग्रता अभ्यासले यी कमजोरीहरू हटाउँछ। तपाईं आफ्नो विचारलाई व्यवस्थित गरेर, आफ्नो उद्देश्यलाई स्पष्ट बनाएर र मनलाई स्थिर बनाएर भाषणमा पूर्ण नियन्त्रण ल्याउन सक्नुहुन्छ। एकाग्रताको अर्को महत्त्वपूर्ण पक्ष हो श्रोतासँग सम्पर्क कायम गर्नु। जब तपाईं आफ्नो शब्दमा पूर्ण रूपले एकाग्र हुनुहुन्छ, तपाईंको आँखाको सम्पर्क, हावभाव, आवाज सबैमा आत्मविश्वास झल्किन्छ। श्रोता महसुस गर्छन् कि तपाईंलाई तपाईंको सन्देशमा विश्वास छ। उनीहरू स्वतः प्रभावित हुन्छन् र तपाईंको विचारमा सामेल हुन्छन्। व्यावहारिक अभ्यासका लागि बोल्नु अघि आफ्ना विचार स्पष्ट बनाउनुहोस्। आफ्नो मुख्य बिन्दुहरू मनमा राख्नुहोस्। कुनै पनि शब्द वा वाक्यमा गलती भए पनि मन विचलित नहोस्। श्रोता तपाईंको पूर्ण एकाग्रता देख्छन् र त्यसले गलतीलाई कम देखाउने बनाउँछ। साथै भाषणको क्रममा एकाग्रता तपाईंको अभिनय र शरीर भाषासँग पनि मेल खान्छ। हातको हावभाव, स्वरको उतार चढाव, विरामको प्रयोग यी सबै एकाग्रतासँग सुसंगत हुनुपर्छ। एकाग्रता नभए यी सबै तत्त्व स्वतन्त्र र अप्रभावकारी देखिन्छन्। 18औं अध्यायको सार यही हो। एकाग्रता नै शक्तिशाली प्रस्तुतिकरणको कुञ्जी हो। शब्द, स्वर, गति, विराम यी सबै तत्त्व सही प्रभाव दिन तब मात्र सक्षम हुन्छन् जब तपाईं पूर्ण रूपले केन्द्रित हुनुहुन्छ। आजदेखि अभ्यास गर्नुहोस्। मञ्चमा उभिँदा मन, विचार र भावना सधैँ सन्देशमा केन्द्रित राख्नुहोस्। यही एकाग्रता तपाईंलाई साधारण वक्ताबाट प्रभावशाली वक्तामा रूपान्तरण गर्नेछ।
अब सुरु गरौँ नौौं अध्याय, फोर्स, शक्ति वा प्रभाव। साथीहरू, भाषणको प्रभाव केवल शब्दको संख्या वा स्वरको मिठासमा मात्र निर्भर गर्दैन। वास्तविक शक्ति भनेको सन्देशको आत्मविश्वास, दृढता र ऊर्जा हो। लेखक भन्छन्, जब तपाईंको भाषणमा शक्ति, फोर्स हुन्छ, तब श्रोता तपाईंको विचारको गहिराई महसुस गर्छन् र तपाईंको सन्देश उनीहरूको मनमा बस्छ। शक्ति भन्नाले केवल जोर जबरजस्ती वा ठूलो स्वर बोल्नु होइन। यो अवधारणा र भावना प्रस्तुत गर्ने क्षमता हो। तपाईंले बोलेको हरेक शब्दमा विश्वास हुनु आवश्यक छ। जब तपाईं आफै विश्वास गर्दछ, श्रोता पनि विश्वास गर्छन्। शक्ति सधैँ आत्मविश्वास र स्पष्ट उद्देश्यबाट जन्मिन्छ। धेरै वक्ता शब्द राम्रा प्रयोग गर्छन्, तर उनीहरूको भाषणमा शक्ति हुँदैन। उनीहरूको स्वर सपाट, गति असन्तुलित र भावना कम हुन्छ। यसरी सन्देश श्रोतासम्म पुग्दैन। वास्तविक शक्ति तब आउँछ जब तपाईंको विचार, भावना र शब्द एकसाथ मिसिन्छन्। शक्तिशाली भाषणका लागि पहिलो, विचारमा दृढता। तपाईंले बोल्न लागेको कुरा पूर्ण रूपमा बुझ्नुहोस् र त्यसमा विश्वास गर्नुहोस्। दोस्रो, भावनालाई अनुभव गर्नुहोस्। श्रोतालाई मात्र सूचना दिने होइन, उनीहरूलाई महसुस गराउने उद्देश्य राख्नुहोस्। तेस्रो, शब्द र स्वरमा एकरूपता। शब्द र स्वरमा सुसंगतता भएमा शक्ति स्वाभाविक रूपमा उत्पन्न हुन्छ। व्यावहारिक अभ्यासका लागि आफूले तयार गरेको वाक्यलाई विभिन्न भावनासहित पढ्नुहोस्। शब्दमा विश्वास, स्वरमा ऊर्जा र हातको हावभावमा आत्मविश्वास मिसाउनुहोस्। श्रोता तपाईंको शब्द मात्र सुन्ने होइन, अनुभव गर्ने अवस्था पुग्छन्। साथै शक्ति केवल एक व्यक्ति वा समूहमा सीमित छैन। श्रोता जति ठूलो हुन्छ, शक्ति पनि त्यति नै आवश्यक हुन्छ। ठूलो सभामा वा छोटो समूहमा बोल्दा पनि शक्ति समान महत्व राख्छ। यसको लागि मनको दृढता, तयारी र आत्मविश्वास अपरिहार्य हुन्छ। नौौं अध्यायको सार यही हो। शक्ति भाषणको आत्मा हो। शब्द, स्वर, गति र विरामलाई शक्ति दिने माध्यमका रूपमा प्रयोग गर्नुहोस्। विश्वास, भावना र दृढ उद्देश्य नै साँचो शक्ति हो। आजदेखि अभ्यास गर्नुहोस्। तपाईंको प्रत्येक वाक्यमा आत्मविश्वास र ऊर्जा मिसाउनुहोस्। यही शक्ति तपाईंलाई साधारण वक्ताबाट प्रेरणादायी वक्तामा रूपान्तरण गर्नेछ।
अब सुरु गरौँ 10औं अध्याय, फिलिङ एन्ड इन्थुजियाजम, भावना र उत्साह। साथीहरू, भाषण केवल शब्द र स्वरको खेल मात्र होइन। यसमा भावना र उत्साहको महत्व अत्यन्तै ठूलो छ। लेखक भन्छन्, यदि तपाईंको शब्दमा भावना छैन भने सन्देश केवल खाली ध्वनि मात्र हुन्छ। तर भावना मिसिएको भाषणले श्रोताको मन छुँदैन। भावना भन्नाले के बुझिन्छ? तपाईंले जुन कुरा भन्नुहुन्छ त्यसमा आफ्नो आत्मा, सोच र अनुभव मिसाउनु। जब तपाईँ आफैले विश्वास गर्नुभएका कुरा बोल्नुहुन्छ, श्रोता स्वतः त्यस विश्वासलाई महसुस गर्छन्। भावना नहुँदा भाषण केवल यन्त्र जस्तो सुनिन्छ, तर भावना मिसाएपछि शब्द जीवन्त हुन्छन्। उत्साह भनेको तपाईँको ऊर्जा, जोश र प्रेरणा श्रोतालाई छुँदै जान्छ। यदि तपाईँ उत्साहित हुनुहुन्न भने श्रोता पनि सुस्त र निष्क्रिय महसुस गर्छन्। तर तपाईँ उत्साहित भएर बोल्नुभयो भने श्रोता सँगै ऊर्जा महसुस गर्छन्, उनीहरूको ध्यान बाँधिन्छ र सन्देश गहिरो बस्छ। धेरै वक्ता केवल तथ्य प्रस्तुत गर्छन्, तर उत्साह मिसाउँदैनन्। त्यसैले उनीहरूको भाषण सुस्त, बोझिल र स्मरणीय हुँदैन। तर उत्साही वक्ता शब्द मात्र होइन, भावनालाई पनि सँगै फैलाउँछन्। उनीहरूको आँखाको चमक, स्वरको उतार चढाव र हावभावले श्रोतालाई प्रभावित गर्छ। व्यावहारिक अभ्यासका लागि पहिले आफैलाई विश्वास दिलाउनुहोस्। जुन विषयमा बोल्दै हुनुहुन्छ त्यसमा उत्साहित हुनुहोस्। आफ्नो शब्दलाई भावनासहित बोल्नुहोस्। कथा, उदाहरण वा व्यक्तिगत अनुभव सुनाउँदा उत्साह मिसाउनुहोस्। श्रोतालाई भन्नुहोस्, तपाईँ केवल सूचना दिँदै हुनुहुन्न, तपाईँ उनीहरूलाई महसुस गराउँदै हुनुहुन्छ। साथै भावना र उत्साहले तपाईँको आत्मविश्वास पनि बढाउँछ। जब तपाईँ आफै उत्साहित हुनुहुन्छ, डर र सङ्कोच स्वतः कम हुन्छ। तपाईँको प्रस्तुति प्रभावकारी, जीवित र स्मरणीय हुन्छ। 10औं अध्यायको सार यही हो। भावना र उत्साह भाषणको आत्मा हुन्। केवल शब्द र स्वरले प्रभाव छैन, भावना र ऊर्जा बिना भाषण अधुरो हुन्छ। आजदेखि अभ्यास गर्नुहोस्, हरेक वाक्यमा आफ्नो विश्वास, ऊर्जा र जोश मिसाउनुहोस्। यही भावना र उत्साहले तपाईंलाई साधारण वक्ताबाट प्रेरणादायी वक्तामा रूपान्तरण गर्नेछ।
अब सुरु गरौँ 11औं अध्याय, फ्लुएन्सी थ्रु प्रिपरेसन, तयारीद्वारा प्रवाहशीलता। साथीहरू, भाषणको प्रवाह केवल प्राकृतिक प्रतिभामा भर पर्दैन। यसको मूल आधार हो पूर्व तयारी, प्रिपरेसन। लेखक भन्छन्, "Practice makes perfect, but preparation makes fluent." जब तपाईँले राम्रोसँग तयारी गर्नुहुन्छ, तब तपाईँको विचार स्पष्ट हुन्छ, शब्द सहज बन्छ र प्रस्तुतिमा प्रवाह आउँछ। तयारी नहुँदा भाषण असमर्थ र विचलित देखिन्छ। तपाईँले कुन शब्द अगाडि प्रयोग गर्ने, कुन उदाहरण दिने वा कुन वाक्यमा जोड दिनुपर्छ भन्ने थाहा हुँदैन। यसरी श्रोता भ्रमित हुन्छन् र सन्देश कमजोर हुन्छ। तर तयारीले तपाईँलाई मानसिक रूपले तयार बनाउँछ। तपाईँलाई थाहा हुन्छ के भन्नु छ, कहिले भन्नु छ र कसरी भन्नु छ। प्रस्तुतिमा प्रवाह ल्याउने पहिलो कदम हो सन्देशको स्पष्टता। तपाईँले बोल्न लागेको मुख्य बिन्दुहरू पहिचान गर्नुहोस्। के भन्नु महत्त्वपूर्ण छ, के गौण छ र कुन शब्दले प्रभाव दिन्छ, यी सबै तयारीको भाग हुन्। जब मुख्य बिन्दुहरू स्पष्ट हुन्छन्, तब भाषण सजिलै अघि बढ्छ। दोस्रो कदम, अभ्यास, प्र्याक्टिस। तयारी गरेको कुरा बारम्बार उच्चारण गर्नुहोस्। शब्द र भावनालाई सँगै मिसाएर बोल्नुहोस्। अभ्यासले तपाईँको आत्मविश्वास बढाउँछ र भाषण प्रवाहशील बनाउँछ। याद राख्नुहोस्, अभ्यासको मात्रा मात्र होइन, गुणस्तर पनि महत्त्वपूर्ण छ। तेस्रो कदम, अनुकूलन, एडाप्टेसन। प्रस्तुति दिने समयमा श्रोताको प्रतिक्रिया अनुसार शब्द र गति समायोजन गर्नुहोस्। श्रोता ध्यान दिइरहेका छन् कि छैनन् हेर्नुहोस्। आवश्यक भए स्वरको उतार चढाव, गति वा विराम परिवर्तन गर्नुहोस्। तयारी भए पनि फ्लेक्सिबल हुनु आवश्यक छ। साथै तयारीले डर र सङ्कोच कम गर्छ। जब तपाईँले मञ्चमा उभिनु अघि तयारी गरिसक्नुभयो, तब डर स्वतः घट्छ। तपाईँको शब्द सुसंगत, विचार स्पष्ट र प्रस्तुति आत्मविश्वासी हुन्छ। 11औं अध्यायको सार यही हो। प्रस्तुतिमा प्रवाह पूर्व तयारीबाट आउँछ। स्पष्ट सन्देश, बारम्बार अभ्यास र अनुकूलनको क्षमता भाषणलाई सशक्त बनाउँछ। आजदेखि अभ्यास गर्नुहोस्। हरेक भाषण अघि योजना बनाउनुहोस्, मुख्य बिन्दुहरू पहिचान गर्नुहोस् र अभ्यास गर्दै अघि बढ्नुहोस्। यही तयारीले तपाईंलाई साधारण वक्ताबाट प्रभावशाली वक्तामा रूपान्तरण गर्नेछ।